जब जब इन्डिभिजुअल अवार्डहरू वितरण गरिन्छ तब तब यस्तो कन्ट्रोभर्सियल, कसैले सहमत जनाउनु कसैले असहमत जनाउनु यो स्वाभाविक कुरा हो र यो चल्दै आइरहेको प्रक्रिया हो। र यो पटक पनि अफिसियल्ली रूपमा the FIFA Best Player Award 2025 Ousmane डेम्बेलेले जितिसकेको छ। र उस्माने डेम्बेलेको लागि 2024 र 25 को सिजन भनेको ट्रफीको बर्सात हुने सिजन रहेको रहेछ। एकै सिजनमा 7वटा ट्रफी र 5वटा क्लबको लागि 2वटा इन्डिभिजुअली र एउटा प्लेयरको लागि यो भन्दा इन्क्रेडिबल सिजन कुन हुन सक्छ? र उस्माने डेम्बेलेको एउटा क्लब वर्ल्ड कप नफुत्केको भए त हिस्टोरी नै बन्ने रहेछ। र उस्माने डेम्बेलेको लागि यो सिजन चाँदको तारा नै रह्यो। र उस्माने डेम्बेले साँच्चीकै डिजर्भिङ क्यान्डिडेट पनि थियो र जुन चाहिँ आफ्नो क्लब र लागि जुन तरिकाको दिएको थियो, जुन एउटा हिस्टोरी बनायो र त्यो हिसाबले गर्दा यो प्लेयरले डिजर्भ पनि गर्थ्यो र त्यो हिसाबले गर्दा कङ्ग्रेचुलेसन उस्माने डेम्बेले। तर उसको कुरा गर्दै गर्दा यता चाहिँ रफिनियाको कुरा, जो चाहिँ यो सिजनको मोस्ट अन्डररेटेड र सबैले गन्न नसकेको र सबैको दबाब चाप राप ताप सबैमा फसेको, या त क्लबको साइडबाट होस् या त यो इन्डिभिजुअल अवार्डको कुराले गर्दा होस्, र त्यो हिसाबले गर्दा रफिनियाको लागि भने धेरैले सहानुभूति देखाइरहेका छन् र साँच्चै नै रफिनियामाथि अन्याय भयो जस्तो देखिन्छ र किन कसरी भन्ने कुरा अहिले हामी छलफल गर्ने नै छौँ। र त्योभन्दा पहिला चाहिँ हामी कुरा गरौँ कसले के के अवार्ड पाए र यो फिफा जुन चाहिँ ब्यालोन्डोर भन्दा चाहिँ केही फेयर हुन्छ भन्ने कुरा चाहिँ छ र त्यो किन चाहिँ त्यो बारेमा पनि हामी चर्चा गरौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गर्नुहोला। ब्याक टु भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला चाहिँ हामी कुरा गरौँ जुन चाहिँ ब्यालोन्डोर भन्दा चाहिँ हल्का फेयर चाहिँ फिफा the best award हुन्छ भनेर भन्छन्, त्यो चाहिँ किन भन्छन् त्यो बारेमा जान्ने प्रयास गरौँ। जहाँ ब्यालोन्डोरको क्राइटेरियाको बारेमा त सायदै मैले त्यो ब्यालोन्डोर दिँदाखेरि पनि कुरा गरेको थिएँ र एकचोटि म रिकल गराउन चाहन्छु। जहाँ चाहिँ ब्यालोन्डोर दिइन्छ त्यो एक सिजनमा चाहिँ कति गोल गर्यो, कति एसिस्ट गर्यो र इन्डिभिजुअली कति इम्प्याक्टफुल रह्यो र त्यसपछि कतिवटा त्यो चाहिँ टिमबाट चाहिँ एचिभ गर्यो र कतिवटा ट्रफी ल्यायो र त्यसपछि लिएर भोटिङ हुन्थ्यो। भनेको मतलब केही हदसम्म उसको एचिभमेन्ट प्लस भोटिङको आधारमा चाहिँ दिने गरिन्छ। त्यसपछि यता फिफामा the best अवार्डमा चाहिँ के हुन्छ भने टोटल्ली भोटिङ हुन्छ, इभन फ्यान पनि इन्क्लुड हुन्छ, जर्नलिस्ट पनि इन्क्लुड हुन्छ र each and every national टिमको क्याप्टेन पनि इन्क्लुड हुन्छ। भनेपछि त्यहाँ कोचेस पनि इन्क्लुड हुन्छ। भनेको मतलब टोटल्ली भोटिङ हुने भएको कुराले गर्दा पनि यो चाहिँ साँच्चै नै मान्छेले गेम हेरेको आधारमा र त्यो प्लेयरले चाहिँ कुन तरिकाले चाहिँ इम्प्याक्ट दिएको छ त्यसको आधारमा चाहिँ जज गरेर चाहिँ भोटिङ गर्ने भएको कुराले गर्दा चाहिँ यसमा चाहिँ केही हदसम्म चाहिँ फेयर हुन्छ भन्ने कुरा चाहिँ मान्छेले बिलिभ गर्छन्। तर रुलमा नै के भनेको, the FIFA best अवार्डको रुलमा चाहिँ के भनेको छ त्यो बारेमा चाहिँ एकचोटि छलफल गरौँ। जुन चाहिँ आर्टिकल 8मा चाहिँ यसलाई इन्क्लुड गरिएको छ, जसमा चाहिँ 5वटा बुँदा रहेका छन् र जसलाई म बुझाउने प्रयास गर्नेछु। र एमा लेखिएको छ captain of national team may vote for coaches from the national team they represent. जसले चाहिँ आफ्नो देशलाई चाहिँ रिप्रेजेन्ट गरेको छ त्यो क्याप्टेनले चाहिँ कोचको लागि, बेस्ट कोचको लागि चाहिँ उसले चाहिँ डाइरेक्ट भोट गर्न पाउनेछ भनेर चाहिँ यो बुँदामा चाहिँ लेखिएको छ। त्यसपछि बीमा लेखिएको छ captain and coaches of national team may vote for the player from national team they represent, हैन। जसले चाहिँ नेसनललाई रिप्रेजेन्ट गरेर कोच भएको छ, क्याप्टेन भएको छ, त्यसले चाहिँ बेस्ट प्लेयर चुज गर्नको लागि चाहिँ भोटिङ गर्न मिल्छ भन्ने कुरा चाहिँ भनिएको छ। त्यसपछि सीमा लेखेको छ nominate captain and coaches are not permitted to vote for themselves. भनेको मतलब योभन्दा माथि चाहिँ जुन चाहिँ क्याप्टेन र कोचेसले चाहिँ भोटिङ गर्न मिल्छ भनेर भनिएको छ र त्यसलाई नै एउटा क्राइटेरिया के राखेको छ भने जो चाहिँ नोमिनेट भइसकेको छ, जो चाहिँ पाउनको लागि डिजर्भिङ भनेर लिस्ट आइसकेको छ, त्यसले चाहिँ आफ्नो लागि आफै चाहिँ भोट गर्न मिल्ने छैन भनेर चाहिँ यसमा लेखिएको छ। त्यसपछि अर्को भनेको डीमा चाहिँ के भनेको छ भने specialist journalist may vote for player, coaches and goalkeeper who are from their own country or who represent club affiliated to their own country. यसमा चाहिँ जुन जर्नलिस्टले चाहिँ, स्पोर्ट्स जर्नलिस्टले चाहिँ भोटिङ गर्ने बारेमा लेखिएको छ र स्पोर्ट्स जर्नलिस्टले चाहिँ कस्तो प्लेयरलाई चाहिँ भोटिङ गर्न मिल्दो रहेछ भनेपछि पहिलो कुरा चाहिँ उसकै कन्ट्रीबाट चाहिँ खेलेको हुनु पर्यो। लाइक उसले चाहिँ जस्तै स्पेनको जर्नलिस्टले चाहिँ भोटिङ गर्नको लागि स्पेनभित्रै खेलेको र त्यो प्लेयर चाहिँ नोमिनेट भएको त्यो प्लेयरलाई चाहिँ उसले चाहिँ भोटिङ गर्न पाउने भयो। त्यसपछि अर्को अप्सन के रह्यो भनेपछि उसको देशमा एफिलिएटेड भएको क्लब लाइक स्पेनमा जहाँ चाहिँ राफिनियाको कुरा गरेर, राफिनिया ब्राजिलको प्लेयर हो, ऊ चाहिँ अहिले स्पेनमा बार्सामा खेलिरहेको छ भने स्पेनको जोर्नलिस्टलाई मन पर्यो भने त्यो राफिनियालाई पनि उसले चाहिँ भोटिङ गर्ने चाहिँ सिस्टम रह्यो र यो हिसाबले गर्दा जोर्नलिस्टले पनि भोटिङ गर्न मिल्छ भनेर चाहिँ भनेको छ। त्यसपछि ई भनेको तपाईँ हामी जस्तोको लागि यो रुल रहेको छ। Fan register on the FIFA.com may vote for any men's and women's footballer player, coaches and goalkeeper provide that any such vote is cast fairly any in the accordance with this rule of allocation। भनेको चाहिँ तपाईँले चाहिँ फिफा प्लसमा चाहिँ रजिस्टर गरेर चाहिँ तपाईँलाई मनपर्ने प्लेयर, मनपर्ने कोचेस, मनपर्ने किपरदेखि लिएर जुन जुन विधा छन् त्यसमा चाहिँ तपाईँले पनि डाइरेक्ट भोट गर्न सक्नुहुन्छ, जुन चाहिँ आफ्नो रजिस्टर गरेर चाहिँ भनेर भनेको छ। भनेको मतलब यसमा चाहिँ फ्यानको पनि हात हुन्छ यो अवार्ड जिताउनको लागि। त्यो हिसाबले गर्दा यो चाहिँ जुन चाहिँ डाइरेक्टली फ्यान, कोचेस, क्याप्टेन सबै चाहिँ इन्क्लुड भएर चाहिँ जस्ट 100% भोटिङबाट हुने भएको कुराले गर्दा चाहिँ यो चाहिँ केही हदसम्म चाहिँ फेयर हुने चाहिँ सबैले दाबी गर्ने गर्छन्। त्यसपछि कुरा गरौँ कसले के के अवार्ड जिते भन्ने बारेमा। सबैभन्दा पहिला फिफा वुमन्स बेस्ट म्यानेजर चाहिँ चिन्तिन् विङम्यान, जो चाहिँ इङ्ल्यान्डको म्यानेजर हुन् र अस्ति भर्खरै उनले युरो लिग जिताएकी थिइन् इङ्ल्यान्डलाई र त्यसपछि अहिले इङ्ल्यान्डलाई यस्तो स्टेप फरवर्ड गरेकी छिन् र पछिल्लो समय उनले चाहिँ डोमिनेटै गरेछन् भन्दा पनि फरक नपर्ला। र यी पहिलो महिला म्यानेजर हुन् नि जसले चाहिँ 5वटा फिफा the best म्यानेजरको अवार्ड जितेकी छन्। त्यसपछि अर्को फिफा वुमन्स बेस्ट प्लेयरको अवार्ड कसले जित्यो त्यो बारेमा कुरा गरौँ। र सायदै तपाईँहरूलाई थाहै छ होला आइतना बोनमती, जो चाहिँ बार्सेलोना र स्पेनको लागि खेल्ने गर्छिन् र मिडफिल्डबाट उनले डोमिनेटै गरेकी छिन् र ब्याक टु ब्याक 3वटा उनले फिफा the best award जितिसकेकी छन् भने अस्ति भर्खरै ब्यालोन्डोर पनि जितेकी छन् र उनको पनि दबदबा भने रहेको छ। त्यसपछि FIFA the best women's goalkeeper पनि इङ्ल्यान्डको गोलकिपर जो चाहिँ हानाना हाम्टनले जितेकी छन् र जसको पनि एकदमै राम्रो इम्प्याक्टफुल रहेको थियो र जो चेल्सीबाट खेल्ने गर्छिन् र चेल्सीलाई डोमेस्टिक ट्रेबल जिताउनको लागि एकदमै राम्रो भूमिका निर्वाह गरेकी थिइन् भनेपछि इङ्ल्यान्डलाई पनि जुन चाहिँ अघि भने जस्तै युरो जिताउनको लागि चाहिँ ठुलो भूमिका खेलेकी थिइन्। त्यो हिसाबले गर्दा बेस्ट गोलकिपर पनि उनले भने पाएकी थिइन्। त्यसपछि मिन्स प्लेयर अवार्डको कुरा गरौँ, जुन चाहिँ मिन्समा चाहिँ बेस्ट कोचेस कसले पाए, बेस्ट प्लेयर कसले पाए र भन्ने कुरा बारेमा कुरा गरौँ। बेस्ट प्लेयरको अवार्डको कुरा त मैले अघि भनिहालेँ, उस्माने डेम्बेलेले पाएका थिए र उसको कन्ट्रिब्युट सबैमा अवगत नै छ। 5वटा जुन चाहिँ क्लबबाट जितेको छ भने 2वटा इन्डिभिजुअलबाट जितेको छ, त्यो पनि दुईवटै खतरा प्रेस्टिज अवार्ड, ब्यालोन्डोर अनि FIFA the best award. Oh my god, त्योभन्दा बेस्ट के हुन सक्छ। र त्यसपछि अर्को बेस्ट म्यानेजरको अवार्ड जितेका छन् लुइस एनरिके, जो चाहिँ पिएसजीका म्यानेजर हुन् र जसले चाहिँ पिएसजीको लागि एउटा हिस्टोरिकल मोमेन्ट जुन चाहिँ च्याम्पियन लिग जिताएर चाहिँ गराइदिएका थिए, जुन च्याम्पियन लिग अहिलेसम्म पिएसजीले जित्न सकेको थिएन र त्यो जुन पिएसजीको लागि पनि हिस्टोरिकल मोमेन्ट थियो भने लुइस एनरिकेको लागि पनि निकै नै हिस्टोरिकल मोमेन्ट बन्न पुग्यो र जुन चाहिँ एकदमै डिजर्भिङ क्यान्डिडेट जस्तो लाग्छ र यो सिजनमा त लुइस एनरिकेलाई कसैले पनि रिप्लेसमेन्ट गर्न सक्दैन। त्यो कुराले गर्दा लुइस एनरिकेको लागि म चाहिँ एकदमै खुसी छु। त्यसपछि बेस्ट गोलकिपर पाए डोनारुमा, म पनि यो पनि एकदमै डिजर्भिङ लाग्छ because of किन भनेपछि डोनारुमाले जब चाहिँ पिएसजी च्याम्पियन लिगमा स्ट्रगल गरेको थियो र पिएसजीको लागि त सबैभन्दा ठुलो एचिभमेन्टै सायदै मलाई लाग्छ च्याम्पियन लिग हो, अनि त्यसपछि सुपर कप यताउता भनेको त च्याम्पियन लिग जितेपछि जित्ने कुरा हो नि त। त्यो भएर च्याम्पियन लिग थियो र जब च्याम्पियन लिगमा स्ट्रगल गरिरहेको थियो र त्यसपछि च्याम्पियन लिगको जुन प्लेअफमा छिर्न पनि जुन सिटीसँगको do or die situation थियो त्यसपछि चाहिँ उनले चाहिँ जुन तरिकाको कन्ट्रिब्युट दिएका थिए, अझ त्यो लिभरपुलसँगको त सबैलाई याद नै छ, यस्तो वाल बनेका थिए र त्यो हिसाबले गर्दा पनि डोनारुमा चाहिँ साँच्चै नै रियल्ली डिजर्भिङ क्यान्डिडेट हुन् र उनले पनि पाएका थिए र त्यो कुराको लागि पनि म एकदमै खुसी छु। त्यसपछि पुस्कस अवार्ड जितेका थिए सेन्टियागो मोन्टेल, जो चाहिँ अर्जेन्टिना प्रिमियर डिभिजन खेलिरहेका थिए र जसमा चाहिँ उनले चाहिँ इन्डिपेन्डेन्टबाट चाहिँ इन्डिपेन्डेन्ट समथिङ के थियो त्यो नाम मलाई क्लबको ठ्याक्कै भुलेँ र त्यसको अगेन्स्टमा 1-0 को कहानी बनाएर जित निकालेको थियो उनको टिमले र त्यो म्याचमा उनले जुन बाइसाइकल गोल हानेका थियो त्यो अति क्रेजी थियो, हल्का रेन्ज पनि टाढा नै थियो र त्यो साँच्ची नै डिजर्भिङ थियो र टप थ्रीमा परेका थिए लमिन एमालको स्पाइनल विरुद्ध हानेको जुन तरिकाको सेकेन्ड बारमा हानेको गोल परेको थियो। त्यसपछि डिक्लियन राइस जसले च्याम्पियन लिगमा रियल म्याड्रिडलाई काँचै चबाउनको लागि free kick back to back छिराएका थिए र एउटा फ्री किक परेको थियो जुन फ्री किक पनि डिजर्भिङ गर्थ्यो टप थ्रीमा छिर्नको लागि। र त्यसमा पनि जुन चाहिँ सेन्टियागो मोन्टेलको गोल जुन म्याजिक थियो त्यो म्याजिकले जितेर चाहिँ पुस्कस अवार्ड 2025 जितेको छ र त्यसको लागि सेन्टियागो मोन्टेललाई पनि धेरै धेरै बधाई भने छ। त्यसपछि सबैभन्दा चित्तै नबुझेको, मन दुखेको र सबैभन्दा नराम्रो लागेको भनेको जब चाहिँ यो the best FIFA men's 11लाई देखेर हो क्या। र यसमा जुड बेलिगम अटाउन सक्यो, जहाँ कोल पाल्मर अटाउन सक्यो, तर रफिनिया जस्तो प्लेयर अटाउन सकेन। त्यो कुराले गर्दा मलाई यति मन दुखेको छ जुन कुरै छोडिदिनुहोस्। Yes, I am a fan of Real Madrid, but fact के हो त्यो कुरालाई मैले एक्सेप्ट गर्न सक्नुपर्छ। जहाँ जुड बेलिगमको कुरा गर्नुहुन्छ भने पहिलो सिजन जुड बेलिगमको लागि केही पनि रहेन र जुड बेलिगम त्यति इम्प्याक्टफुल नै रहेन। र त्योभन्दा पहिलो सिजनहरूमा हेर्ने हो भने obviously he is the impact होइन, अनि अहिले पनि ऊ इम्प्याक्टफुल बनिरहेको छ, बट पहिलो सिजन केही पनि थिएन। त्यो हिसाबले गर्दा म भन्छु यो प्लेइङ इलेभेनमा चाहिँ जुड बेलिगम चाहिँ अभियसली डिजर्भ भने गर्थ्यो। त्यसपछि कोल पाल्मर, अभियसली हामीले भन्यौँ यो सिजनमा जति जति इन्डिभिजुअल अवार्डका कुरा आए, जब जब त्यो कोल पाल्मरको लिस्ट आयो र कोल पाल्मरको पोजिसन, कोल पाल्मरको यो ब्याक टु ब्याकको दबाब रबाबले गर्दा सबैलाई सक दिइरहेको छ होइन। अनि कोल पाल्मरले गरेको चाहिँ के थियो, कोल पाल्मरले अभियसली चेल्सीलाई च्याम्पियन बनायो, क्लब वर्ल्ड कप जितायो। त्यो फाइनलभन्दा अरू पनि उठाएर हेर्नुहुन्छ भने ऊभन्दा फार बेटर तपाईँले धेरै अप्सनहरू देख्नुहुन्छ क्या। तपाईँले पिएसजीको बार्कोला देख्नुहुन्छ, रफिनिया त धेरै टप लेभल हो क्या हो। यस्तोमा पनि रफिनिया पर्न सकेन र रफिनियालाई यो पटक क्लबका फ्यान सबैले चाहिँ हेपेको जस्तो मलाई लाग्छ क्या। क्लबका फ्यानले पनि जब इन्डिभिजुअल अवार्डको कुरा आउँथ्यो, जब कुनै प्लेयरको पर्फर्मेन्सको कुरा आउँथ्यो, त्यति बेला कहिले पनि रफिनियालाई अघि सारे जस्तो लाग्दैन थियो। अनि अस्ति त ल ब्यालोन्डोर त अभियसली इन्डिभिजुअल कलेक्सन अनि त्यो कुराले गर्दा हल्का भए पनि रफ भयो यताउता भन्ने थियो, तर आजको कुरामा चाहिँ अभियसली आफै नै भोटिङ गर्ने सिस्टम थियो। खै त रफिनियालाई भोटिङ गरेर माथिसम्म पुगाएको 25% त कन्ट्रिब्युट फ्यानबाट थियो। भनेको मतलब रफिनिया यो पटक राप ताप दाबमा सबैमा फसेको देखिन्छ। जुन रफिनियाको कन्ट्रिब्युसनको कुरा गर्नुहुन्छ भने डोमेस्टिक ट्रेबल जितेको छ, अनि त्यसपछि लिएर पनि बार्सेलोनाको लागि टप स्कोरर मेस्सी, नेमार र लुइस सुआरेज पछि जुन गइसकेपछि क्लबको लागि 50 गोल गर्ने पहिलो प्लेयरको रूपमा चिनिन्छ। अनि त्यसपछि लिएर रियल म्याड्रिडको अगेन्स्टमा 5 गोल गर्यो, त्यसपछि बायर्न म्युनिकको अगेन्स्टको कुरा गर्नुहोस्, अनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट फिक्सर जब चाहिँ बार्सालाई तानेर घिसारेर लिनुपर्ने थियो त्यतिखेर पनि खम्बा बनेको थियो। अनि त्यसपछि लिएर सबैभन्दा ठुलो कुरा च्याम्पियन लिगको टप स्कोर पनि थियो। र यत्रो हुँदा पनि प्लेइङ इलेभेनमा परेन भने यसलाई रिक नबनेर, यसलाई रबरी नबनेर के भन्ने भन्ने कुरा चाहिँ हो। र यो पटक सबैभन्दा अनलक्की, सबैभन्दा अन्डररेटेड र सबैले हेपेको चेपेको प्लेयरै मलाई चाहिँ रफिनिया लाग्छ। र तपाईँलाई चाहिँ के लाग्यो यो प्लेइङ इलेभेन देखेर त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नु। र यो प्लेइङ इलेभेनमा हेर्न सक्नुहुन्छ पिएसजीको दबदबा छ, जहाँ Donnarumma, Nuno Mendes, William Pacho, Hakimi, Vitinha and Dembele. Man कतिजना, 6 जना प्लेयर त जुन चाहिँ उसको मात्र परेको छ, पिएसजीको परेको छ। त्यसपछि हाम्रो रियल म्याड्रिडको तर्फबाट अभियसली एउटा जुड बेलिगम परेको छ र जुड बेलिगमको बारेमा मैले अघि भनिहालेँ। चेल्सीको साइडबाट कोल पाल्मर परेको छ, कोल पाल्मर मलाई यहाँ देख्नु नै दिएन जुन परिरहेको छ। त्यसपछि लिएर Pedri deserving, Lamine Yamal deserving अनि डिम्बेले, यी सबै डिजर्भिङ थिए। र त्यसपछि लिएर भ्यान्डाइकले पनि जुन चाहिँ प्रिमियर लिग जिताउनमा चाहिँ डिफेन्सिभली वेमा चाहिँ निकै ठुलो कन्ट्रिब्युट दिएको थियो। र त्यसपछि पिएसजीका प्लेयर त इच एन्ड एभ्री एकदमै इम्पोर्टेन्ट थियो र एकदमै ठिक छ। र ओभरअल रूपमा तपाईँलाई अवार्डको बारेमा के लाग्यो र रफिनियाको बारेमा के लाग्यो स्पेसल्ली त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नु।